नमस्कार, कार्यक्रम चासोमा तपाईलाई हार्दिक स्वागत गर्छु। म ध्यान कुलुङ। कार्यक्रम चासोमा हामी विविध क्षेत्रका विषयवस्तुमा रहेर सम्बन्धित व्यक्तिसँग भलाकुसारी गर्छौँ, बहस गर्छौँ। आजको चासोमा भने हामी माझ दुईजना अतिथि हुनुहुन्छ, सिलिचोङ गाउँपालिकाका प्रमुख राम बहादुर कुलुङ, त्यसै गरेर सिलिचोङ गाउँपालिकाकै स्वास्थ्य संयोजक दिपेश कुलुङ। उहाँहरू सिलिचोङ क्षेत्रको विकासको लागि लगायत विभिन्न समस्याहरू बोकेर भर्खरै मात्रै सङ्घीय सरकारको ढोका ढकढकाउन पुग्नु भएको थियो। त्यो सँगसँगै प्रदेश सरकार विराटनगर पनि पुगेर आइसक्नु भएको छ। आजको कार्यक्रममा हामी सिलिचोङ क्षेत्रको विकास, समृद्धि, सम्भावना र समस्याहरूको बारेमा छलफल बहस गर्छौँ। आउनुहोस्, आजको मेरो अतिथि द्वय सिलिचोङ गाउँपालिकाका प्रमुख राम बहादुर कुलुङ र स्वास्थ्य संयोजक दिपेश कुलुङलाई स्वागत गरौँ। यहाँहरू दुवैजना एक मुष्टमा स्वागत छ।
हस्, धन्यवाद।
धन्यवाद।
आराम हुनुहुन्छ है
आरामै भन्नुपर्छ।
दिपेशजी? लामो समय भयो तपाईँ पनि सङ्घीय सरकारको ढोका ढकढकाउन जानुभयो, प्रमुखसँग सङ्घीय सरकारको भयो होइन, प्रदेश सरकारको पनि जानुभएको छ।
हजुर हजुर।
तपाईँसँग एकछिनमा जोडिन्छु। पहिला प्रमुखज्यूसँग कुरा गरौँ। तपाईँहरूको नीति तथा कार्यक्रम बजेट पनि ल्याउनु भएको छ, यसको विषयमा फर्स्टमा कुरा गरौँ। के कस्ता विषयलाई तपाईँले प्राथमिकता दिनुभएको छ यो बताइदिनुहोस् न।
ध्यान सर, अब के छ भने सिलिचोङ गाउँपालिकाको अहिलेको 75-76को यो दोस्रो गाउँसभाबाट चाहिँ हामीले गाउँपालिकालाई समृद्धि बनाउनका लागि महत्त्वपूर्ण योजना आयोजना गाउँपालिकाले सम्बोधन गर्न सकेको कुराहरू गाउँपालिकाले सम्बोधन गर्यो र सम्बोधन गर्न नसकेका ठुला योजना र आयोजनाहरू चाहिँ हामीले चाहिँ प्रदेश सरकार र त्यसपछि सङ्घीय सरकारमा चाहिँ माग गर्ने हाम्रो गाउँपालिकाको एक खालको अब गाउँ कार्यपालिकाबाट निर्णय गरेर हामी अगाडि बढेका छौँ।
त्यसो भए त्यही अनुसार तपाईँहरू यो पटक चाहिँ सङ्घीय सरकारको ढोका ढकढकाउन पुग्नु भयो।
हजुर, त्यही सवालमा अब गाउँपालिकाको महत्त्वपूर्ण योजना भनेको एउटा सडक, त्यसपछि चाहिँ हाम्रो सिलिचोङ गाउँपालिका अत्यन्त दुर्गम ठाउँ छ जुन अरुण नदीले छेकेको छ। अरुण नदीमा चाहिँ अब मोटरेबलको पुलको कुराहरू, सङ्खुवा नदीमा मोटरेबलको कुराहरू, त्यसपछि चाहिँ अब हामीले चाहिँ अन्य गाउँपालिका सञ्चालनका लागि अहिले हाम्रो कर्मचारीहरू चाहिँ कमै मात्र छ। 5वटा वडामा एकजना सचिवले चाहिँ अहिले हाम्रो गाउँपालिका चलाइरहेको छ र एकजना अधिकृत हुनुहुन्छ र लेखासाप एकजना हुनुहुन्छ। अरू प्राविधिक अरू फाँटका कर्मचारीहरू भए पनि हाम्रो गाउँपालिका चलाउने, वडा चलाउने कर्मचारीहरू नभएको कारणले गर्दाखेरि हामी चाहिँ त्यो विषयमा चाहिँ गाउँपालिकालाई कर्मचारी प्राप्त गर्नका लागि हामीले चाहिँ सङ्घीय मामिला मन्त्रालयमा गएर गाउँपालिकाको कुरा चाहिँ हामीले राख्यौँ।
सङ्घीय मामिला मन्त्रालय पुग्नुभयो, त्यो लगायत अरू अरू मन्त्रालय पनि पुग्नुभयो भन्ने कुरा चाहिँ हामी सामाजिक सञ्जालबाट पनि देखिरहेको थियौँ। के कस्ता कुराहरू त्यहाँ गर्नुभयो?
ध्यान सर, अब के छ भने हाम्रो सिलिचोङ गाउँपालिकाको अन्य मन्त्रालयहरूमा हामीले धेरै पुग्यौँ। भौतिक तथा पूर्वाधार मन्त्रालय अन्तर्गतको पुल हेर्ने महाशाखामा पनि हामीले गएर त्यही पुलको विषयमा कुराकानी गऱ्यौँ र अन्य मा कुरा गर्दाखेरि हाम्रो सिलिचोङ गाउँपालिकामा अहिले नयाँ संरचना गाउँपालिका भइसकेपछि चाहिँ त्यहाँ एउटा गृह मन्त्रालय अन्तर्गत गएर हामीले चाहिँ सिलिचोङ गाउँपालिकामा एउटा स्वास्थ्य लगायतका अन्य हाम्रो सुरक्षा को दृष्टिकोणले सिलिचोङ गाउँपालिका सुरक्षित छैन, किनकि सिलिचोङ गाउँपालिकामा सबै कागजातहरू सबै चाहिँ त्यहाँको आर्थिक कारोबार गरिराख्दाखेरि कम्तीमा पनि इन्सपेक्टरको कमान्डमा चाहिँ एउटा त्यहाँ चाहिँ क वर्गको चौकी चाहिँ स्थापना, इलाका प्रहरी कार्यालय स्थापना गर्नु पाइयो भने त्यहाँको जनताहरूलाई चाहिँ धेरै सेवा सुविधाहरू सुरक्षित राख्न सकिन्थ्यो भन्ने कुरामा चाहिँ अब हामीले त्यो विषयमा पनि हामी गृह मन्त्रालयमा पुग्यौँ।
इलाका प्रहरी कार्यालय सुरक्षित राख्न सकिन्थ्यो भन्ने कुरा
र अहिले हाम्रो तत्काल सिलिचोङ गाउँपालिकामा ब्याङ्क जाँदैछ, त्यो ब्याङ्कको सुरक्षाको लागि प्रमुख मेन भूमिका भनेको सुरक्षाको कुरा हुँदो रहेछ सर।
भनेपछि ती लगायतका कुरालाई लिएर तपाईँ मन्त्रालय धाउनुभयो। के भन्दा रहेछन् त्यहाँ चाहिँ, तिनीहरूले कस्तो रेस्पोन्स दिँदा रहेछन्?
त्यहाँ अब सबै अब हाम्रा सङ्खुवासभा जिल्लाका सबै माननीयहरूसँग अब भेटघाट गरियो र त्यसपछि उहाँहरूको सल्लाह सुझाव अनुसार हामी सबै मन्त्रालयमा गएर आफ्नो गाउँपालिकाको समस्याको विषयमा चाहिँ कुराकानी गऱ्यौँ। र अब त्यो मन्त्रालयमा जाँदाखेरि अब हामीलाई आश्वासन त हुन्छ भन्ने कुरा त अब भन्नुभएको छ। अब त्यो कुराहरू चाहिँ अब रिजल्ट आउनै बाँकी छ सर।
तर फलोअपमा पनि अब गइराख्नु पर्ने होला।
अब त्यो विषयमा चाहिँ अब हामीले निरन्तरता गाउँपालिकाले अब फलोअप गर्नु पर्यो। र हाम्रो चाहिँ अहिले के गरियो भने सिलिचोङ गाउँपालिकाको एउटा काठमाडौँ समन्वय समिति पनि विगत वर्ष एक वर्ष भयो त्यो गठन गरेको, त्यो समितिलाई चाहिँ फलोअप गराउनुहोस् है भनेर हामीले खालको अब निर्देशन चाहिँ गाउँपालिकाका हाम्रो सामाजिक विकास शाखाका नरुपाल सर र हाम्रो स्वास्थ्य संयोजक दिपेशजी, म अध्यक्ष लगायतका टिमहरू सबै गएर चाहिँ हामीले सबै ठाउँमा ढकढकाउने काम चाहिँ गरेका छौँ।
भनेपछि फलोअप गर्ने काम चाहिँ त्यो सिलिचोङ काठमाडौँ सम्पर्क समितिले गर्छ। ठिक छ, अब यो विषयमा थप फेरि कुरा गरौँला। अब दिपेशजीतिर म जान्छु। सिलिचोङ गाउँपालिकाका स्वास्थ्य संयोजक हुनुहुन्छ। अब दिपेशजी, तपाईँ अहिले स्वास्थ्य संयोजक हुनुहुन्छ सिलिचोङ गाउँपालिकाको। पहिला यो व्यवस्था थिएन, स्थानीय तहको संरचनामा आइसके पछाडि तपाईँले यो जिम्मेवारी प्राप्त गर्नुभएको छ। पहिला र अहिले तपाईँ जुन संयोजक भइसके पछाडि के कस्ता उपलब्धिहरू भए सिलिचोङ गाउँपालिकामा?
धन्यवाद ध्यान सर प्रश्नको लागि। विशेष गरेर अब पहिले र अहिलेको होइन अब फरकै कुरा गर्नु पर्दाखेरि चाहिँ अलिकति अझै पनि स्वास्थ्यमा चाहिँ केही राम्रोसँग व्यवस्था नभइसकेकै अवस्था हो अझै पनि।
अझै पनि।
तैपनि अब पहिले जस्तो अब म पोहोरको सालदेखि चाहिँ नि यो स्वास्थ्य संयोजक रूपमा कार्यरत छु र पोहोरको र अहिलेको तुलना गर्दाखेरि केही मात्रामा पहिलेभन्दा मैले एक हिसाबले होइन अनुभव गरे अनुसारमा केही सहजता आएको छ। किनकि हिजो एक प्रकारको तपाईँको चाहिँ नि राम्रो खालको निर्देशिका विहीन चाहिँ मैले काम गरिरहनु परेको थियो भने कम्तीमा अहिले यो सालको नयाँ निर्देशिका नआइसके तापनि पुरानो निर्देशिकालाई फलो गरेर भए पनि कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने भएकोले गर्दाखेरि केही सहज भएको छ। तैपनि अझै पनि अरू संस्थाहरू जस्तो सजिलै तरिकाले सञ्चालन गर्ने अवस्था छैन, किनकि हामी जो कर्मचारीहरूलाई कुन क्षेत्रले कुन अन्डरमा बसेर चाहिँ कार्यक्रम गर्नुपर्ने र कुन संस्थालाई चाहिँ कुन अथवा पिएचसी भयो होइन स्वास्थ्य चौकी भयो कुन निकायले चाहिँ निकायको कमानमा चाहिँ सञ्चालन हुनुपर्ने अहिलेसम्म यही कुरा चाहिँ यकिन भइसकेको अवस्था छैन। तैपनि पहिलेभन्दा चाहिँ केही मात्रामा अहिले सहज भने भएकै छ।
तर तपाईँसँग यसरी कुरा गरिरहँदाखेरि योभन्दा अगाडि धेरै समाचारहरू पनि देख्यौँ जुन कि झन्डै एक वर्ष हुन लाग्यो, त्यहाँ चाहिँ एक्सरेको मेसिन समेत जडान हुन सकेन भन्ने खालको कुरा छ नि, यो चाहिँ के हो?
हो, यो एकदम भएको छैन ध्यान सर। पोहोर हामीले यतिखेरै चाहिँ हाम्रो अध्यक्षज्यूसँगै हामी गएर चाहिँ त्यो एक्सरे मेसिन लिएर आएको थियौँ।
भनेको स्वास्थ्य विभागबाट।
हजुर, त्यसमा चाहिँ तर धेरै कारणहरू छन्। जस्तो कि हाम्रो तामको पिएचसीकै मात्र कुरा गर्दाखेरि चाहिँ हाम्रोमा थोरै समस्या थियो त्यो सामान हामीले ल्याइसकेपछि जडान गर्नुको निमित्त। त्यसको लागि हाम्रो तामको पिएचसीकोमा चाहिँ भवनको अवस्था हेर्दाखेरि भवन ठिक थियो, तर त्यहाँनिर चाहिँ हामीसँग त्यो भवनभित्रको चाहिँ डाक रुम व्यवस्थापन गर्नुपर्ने थियो र अलिकति समस्या थियो। त्यो पनि हामीसँग व्यवस्था भइसकेको अवस्थामा हामीले चाहिँ एकैपल्टमा चारवटा पिएचसीले चाहिँ सँगसँगै त्यो सामानहरू लिएर आएको हुनाले त्यसको जडान गर्नको निमित्त चाहिँ प्राविधिक पठाउँदाखेरि चारवटै संस्थाको एकैचोटि पठाउने भएको कारणले गर्दाखेरि त्यहाँबाट चाहिँ पठाउने बेलामा हाम्रो तयार हुँदाखेरि अरूतिर चाहिँ भवन नै नभएको अवस्था, कुनै कुनैमा भवन भएर पनि त्यहाँनिर फेरि डाक रुम व्यवस्था नभएको अवस्थाले गर्दाखेरि चाहिँ हामीमा तयार भएर पनि प्राविधिक पठाउन नसकेकोले गर्दाखेरि
भनेको जिल्लामा चारवटा स्वास्थ्य केन्द्रलाई पठायो, त्यसमा अरूको तयारी भएन, त्यसो भएकोले उनीहरूले प्राविधिक पठाएनन्।
हो भएन। जस्तो माथि नुमको कुरा गर्नु पर्दाखेरि तपाईँको भवनमा त्यहाँनिर तपाईँको रुम पुगेन, रुम नपुग्ने बित्तिकै त्यहाँनिर चाहिँ अर्को व्यवस्था गर्नुपर्ने भयो, भवनको त्यहाँनिर व्यवस्था गर्नुपर्ने भयो र त्यहाँनिर ढिलो भयो। अहिले भर्खर मात्र उहाँको चाहिँ भवनको व्यवस्था भयो। त्यसपछि वानामा पनि भवनको व्यवस्था थियो, डाक रुमको व्यवस्था थिएन। त्यस्तै गरेर उता चैनपुर हामी सँगै गएर चाहिँ लिएर आएका थियौँ। त्यही हुनाले चाहिँ हाम्रोमा तयार भएर पनि मैले पटक पटक फोन गरेँ, हजुरले पनि यस विषयमा धेरै पहल गरिदिनु भएको छ। त्यसपछि हाम्रो माननीय के अरे तारामान गुरुङ उहाँले पनि यो विषयमा कुरा गरिदिनु भएको छ र पटक पटक हामीले चाहिँ नि विभागमा फोन गरेर फेरि त्यो प्राविधिक स्वयंलाई पनि हामीले फोन गर्दा समेत उहाँले चाहिँ त्यो कुराहरू सुरु सुरुमा चाहिँ उहाँहरूले के भन्नुभयो भन्दाखेरि सम्पूर्ण ठाउँको चाहिँ होइन व्यवस्था भइसक्ने बित्तिकै हामीलाई जानकारी दिनुहोस्, हामी आइहाल्छौँ भन्नुभयो। फेरि पछिल्लो समयमा यहाँनिर चाहिँ हामीसँग तयार हुँदाखेरि उहाँहरू पश्चिमतिर लागिसक्नु भएछ, त्यो कारणले गर्दाखेरि ढिलो हुन गयो।
ए, अब कहिले चाहिँ हुन्छ त त्यो? त्यसो भए
हिजो अस्ति पनि यस विषयमा हामीले कुरा गरेका थियौँ, उहाँ पनि हुनुहुन्थ्यो, हाम्रो नरगोपाल सर हुनुहुन्थ्यो। त्यहाँनिर गएर रेवती थापा विशेष गरेर हुनुहुन्छ टेकुमा, यो आपूर्ति मन्त्रालयमा चाहिँ उहाँसँग कुरा गर्दाखेरि उहाँले तुरुन्तै पूर्वको लाइनमा अब लागिसक्ने कुरा गर्नुभएको छ होइन। तैपनि कन्फर्म यही दिन यही मितिभित्रमा चाहिँ भन्ने कुरा चाहिँ भएको छैन पक्कै पनि।
तर यो 1 महिना 2 महिना भन्ने त उनीहरूले टाइम दिएको होला।
एक महिनाभित्रमा चाहिँ उहाँले हामीले पूर्वको चाहिँ सम्पूर्ण कुराहरू अब तयार भएकोले गर्दाखेरि अब तपाईँहरूकोतिर आउने भनेर चाहिँ उहाँले कुरा गर्नुभएको छ। र उहाँले अब तुरुन्तै हामीले प्राविधिकहरूलाई पनि यस विषयमा जानकारी गरेको हुनाले पठाइदिन्छौँ भन्नुभएको छ।
यो एक्सरे मेसिनको कुरा भयो, त्यसो भए 1 महिनाभित्रमा लगभग जोडिन्छ भनेर अपेक्षा चाहिँ गरौँ।
हजुर, फलोअप चाहिँ चाहिन्छ नि।
अर्को भिडियो एक्सरेको पनि कुरा भइरहेको थियो त्यहाँ।
यो चाहिँ अब यस्तो रहेछ, हामीले टेकुमा त्यो विषयमा पनि कुरा गरौँ। त्यतिखेर चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि अहिले चाहिँ आपूर्ति व्यवस्थाको लागि चाहिँ माथि विभागले होइन, अब मन्त्रालयले नै गर्ने भएकोले गर्दाखेरि सम्पूर्ण बजेटहरू त्यतै गएको छ। तपाईँहरूले यता होइन उतै अब चाहिँ जुन जुन कुराहरूको तपाईँहरूलाई आवश्यक पर्छ जुन संस्थाको लागि त्यो कुराहरू तपाईँले लिस्टिङ गरेर त्यहाँनिर चाहिँ तपाईँले बुझाउनुहोस्, त्यहाँबाट तपाईँले प्राप्त गर्नुहुनेछ। तर अहिले राम्रोसँग चाहिँ निर्देशिका हरेक कुराहरूको चाहिँ व्यवस्था नभइसकेको कारणले गर्दाखेरि अहिले तत्काल नहोला, केही समयपछि तपाईँकोमा चाहिँ आवश्यकता अनुसारको र अहिलेको चाहिँ नि जुन आर्थिकको कुराहरूलाई हेर्नुपर्ने छ त्यो परिधिभित्र हामीले कतिसम्म खरिद गर्न सकिन्छ त्यो खालको तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भन्नुभएको छ।
त्यो लिस्ट चाहिँ पेस गर्नुभयो तपाईँले?
हामीले हिजो अस्ति मात्रै त्यो कुराहरू पनि तल गरेर आएको छौँ। र उहाँले के भन्नुभएको छ भने त्यहाँनिर हामी पुग्दाखेरि अब केही समयभित्रमा हरेक स्वास्थ्य संस्थाहरूमा चाहिँ एक प्रकारको के के को आवश्यक छ त्यो विषयमा अध्ययन हुनेछ। अध्ययन भइसकेपछि मात्रै तपाईँकोमा चाहिँ अब सामान कुन कुन आवश्यक पर्छ भन्ने कुराहरूले त्यो अध्ययनले देखाउँछ र अनि मात्र तपाईँले सामानको माग गर्नुपर्ने हुन्छ। जस्तो कि तपाईँ तामको पेशीको चाहिँ एउटा कर्मचारी त्यो क्षेत्रको चाहिँ स्वास्थ्य समाज भएको नाताले तपाईँको क्षेत्रको लागि तपाईँ सामान मागिराख्नु भएको छ, पक्कै पनि तपाईँले आवश्यकताकै आधारमा माग्नुभयो होला र त्यो लगिसकेपछि सञ्चालनमा आउला। तर हरेक संस्थामा हरेक पालिकामा त्यो नहोला। त्यसैले गर्दाखेरि चाहिँ हामी अध्ययन पहिले गर्छौँ ताकि तपाईँले जस्तो भिडियो चाहिँ यहाँदेखि सामान लिएर जानुभयो भने त्यहाँनिर चलाउन सक्ने डक्टर छ कि छैन त्यो कुराहरूलाई पनि हामीले अध्ययन गरेर मात्र हामी सामग्रीको खरिद तथा वितरण गर्छौँ।
ओके
त्यसको लागि तपाईँलाई जानकारी हुनेछ भन्नुभएको छ।
ओके ओके, त्यसो यो विषयमा थप एकछिनमा कुरा गरौँला। त्यसो भए अब यता अध्यक्षज्यू हुनुहुन्छ, अघि बजेटको पनि कुरा हुँदै थियो होइन, अब त्यहाँ चाहिँ अपुग भएकोलाई चाहिँ सङ्घीय सरकार प्रदेश सरकारसँग माग गर्ने काम भयो भनेर भन्नुभयो।
हजुर।
तपाईँको बजेटले चाहिँ यो पटक तपाईँको गाउँपालिकाको बजेटले चाहिँ अब कुनलाई बढी प्राथमिकता दिनुभयो, जस्तो भौतिक संरचना निर्माणदेखि लिएर अथवा सामाजिक विकास अथवा आर्थिक विकास, केलाई बढी प्राथमिकता दिनुभयो?
अहिले हाम्रो जुन 75-76को हाम्रो बजेटले चाहिँ अब हामीले सिलिचोङ गाउँपालिकाको सबै विकासका पूर्वाधारहरू मध्येमा चाहिँ अब हामीले पहिलो प्राथमिकता हाम्रो सडकलाई सम्बोधन गरेका छौँ र दोस्रो हामीले चाहिँ सिलिचोङ गाउँपालिकाको समग्र शैक्षिक क्षेत्रलाई चाहिँ परिवर्तन गर्नुपर्छ भनेर चाहिँ हामीले शिक्षा क्षेत्रमा हामीले दोस्रो बजेट हामीले शिक्षा क्षेत्रमा खर्च गरेका छौँ। र तेस्रोमा अब हामीले चाहिँ गाउँपालिकाभरिको स्वास्थ्यको संरचना र स्वास्थ्य अवस्था सुधार गर्नका लागि हामीले चाहिँ स्वास्थ्यमा हामीले बजेट छुट्याएको छौँ। सबै अब वडाका स्वास्थ्य चौकी, त्यसपछि अहिले हाम्रो 5 नम्बर वडामा हाम्रो नयाँ सामुदायिक स्वास्थ्य इकाइ चाहिँ हामीले स्थापना गर्नुपर्ने भएको हुनाले त्यहाँको कर्मचारी व्यवस्थापन, त्यहाँको चाहिँ सबै सामानहरू, आवश्यक सामानहरू व्यवस्थापनको लागि हामीले त्यहाँ पनि बजेट छुट्याएको छौँ। र त्यसपछि अन्य अब हाम्रो खानेपानी, त्यसपछि अब बाटो, पुल पुलेसोहरूमा पनि हामीले चाहिँ अब दुईवटा पुल अहिलेको साल हामीले चाहिँ पुलको लागि पनि हामीले बजेट छुट्याएको छौँ। र त्यस्तै गरी सञ्चार क्षेत्रलाई पनि निरन्तरता अगाडि बढाउनुपर्छ, सञ्चार क्षेत्रको पनि विकास गर्नुपर्छ भनेर हामीले सबै क्षेत्रमा हामीले समावेशी ढङ्गबाट चाहिँ हामीले छुट्याएको छौँ। र त्यसपछि हामीले विद्युतमा पनि अब हामीले चाहिँ सिलिचोङ गाउँपालिकाको जस्तै अहिले हाम्रो तत्काल समस्या रहेको भनेको माङते र याफू, माङते र याफूलाई केन्द्रीय लाइन विस्तारको लागि हामीले त्यहाँ पनि बजेट छुट्याएको छौँ। र माइक्रो हाइड्रो चाहिँ अब हाम्रो सिसुवामा निर्माण हुँदैछ, त्यहाँ पनि हामीले चाहिँ अब पुग्दो बजेट अब हामीले छुट्याएको छौँ। र यस्तै अन्य सबै विकासका चौतर्फीलाई समेटेर हामीले चाहिँ सबैलाई चाहिँ अब आदिवासी जनजाति लक्षित वर्गको सबैलाई चाहिँ हामीले समेटेर गाउँपालिकाको बजेटले चाहिँ समेटेर सबैले सम्बोधन गर्ने प्रयास चाहिँ हामीले गाउँपालिकाले गरेका छौँ।
तर तपाईँलाई लाग्ने गरेको आरोप एउटा र तपाईँले को घोषणापत्र लगायतका कुराहरूमा पनि जस्तो समृद्धिको आधार, सिलिचोङको समृद्धिको आधार चाहिँ कृषि पर्यटन भन्ने खालका कुराहरू आए।
त्यसो भनिरहँदाखेरि चाहिँ कृषिमा र पर्यटनमा बजेट न्यून आयो भनेर भन्नेहरू पनि कुरा उठेका छन् नि। बजेट कसरी कृषिमा चाहिँ के कस्ता योजना राख्नु भएको छ?
अब यो हाम्रो गाउँपालिकाले चाहिँ अहिले ध्यानचर के गरेको छौँ भने हामीले सिलिचुङको समृद्ध विकासको आधार मानेर अहिले हामीले सडकको गुरु योजना बनाएका छौँ, त्यसपछि कृषिको गुरु योजना बनाएका छौँ, त्यसपछि पर्यटनको गुरु योजना बनाएका छौँ र बजेट विनियोजन गर्ने सबै गाउँपालिका प्रोफाइलहरू निर्माण गर्दैछौँ। यसको प्रोफाइलको आधारमा माथिल्लो निकायबाट पनि बजेट आउने भएको हुनाले चाहिँ अब हामीले एउटा बजेट माग गर्ने आधारहरू हामी तयार गर्दछौँ। र कृषि क्षेत्रमा अब हामीले अहिले यो सिलिचोङ गाउँपालिकाको एउटा माथिल्लो निकायबाट पनि केन्द्रबाट जुन सशर्तमा आउने बजेट चाहिँ अहिले हाम्रो गाउँपालिकालाई कमै मात्र आएको छ र त्यो कम आए पनि हाम्रो गाउँपालिकाले हाम्रो गाउँपालिकाको समग्र विकास हो, यो कृषि क्षेत्रको विकास गर्नुपर्छ भनेर चाहिँ हामीले एउटा एकमुष्ट कृषि क्षेत्रमा पैसा छुट्याएका छौँ। अहिले चाहिँ त्यो प्राविधिकहरूले सबै वडामा माटो परीक्षण गरेर कुन भूगोलमा कुन ठाउँमा कुन चिज हुन्छ भनेर त्यसको अध्ययन गरेपछि अब अर्को वर्ष दोस्रो वर्ष तेस्रो वर्षदेखि चाहिँ हामी त्यो हाम्रो गुरु योजना अनुसार हामीले चाहिँ ती कार्यक्रमहरू चाहिँ हामीले कृषि क्षेत्रमा चाहिँ नयाँ आधुनिकीकरण गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ नयाँ तरिकाले अगाडि बढ्छौँ।
त्यसो भए यसो भन्न सकिने रहेछ, ती बजेट कति छुट्यो आफ्नो ठाउँमा छ, त्यसले चाहिँ त्यो माटो परीक्षणदेखि लिएर हरेक प्राविधिक कामहरू गरेर कुन ठाउँमा कुन उपयुक्त हुन्छ त्यो अनुसार चाहिँ अर्को पटकदेखि बजेट विनियोजन गरेर क्रमागत रूपमा चाहिँ जाने भन्ने तपाईँको योजना।
हजुर, अब सबै कृषिमा सबै जनताहरूलाई चाहिँ व्यवसायी बनाउनुपर्छ, सबै व्यवसायिक बनाउनुपर्छ। त्यसपछि सबै गाउँपालिका बजेट चाहिँ हाम्रो उत्पादनमूलकमा लगानी गर्नुपर्छ भन्ने हाम्रो एक खालको कार्यपालिकाको निर्णय पनि त्यही तरिकाले हामीले अगाडि बढाइरहेका छौँ।
तर अहिलेसम्मको जुन तपाईँहरूको बजेट छ, जस्तो तपाईँको दोस्रो आर्थिक वर्ष अब लगभग अब भइसक्यो भनौँ न होइन, अब बजेट दोस्रो वर्षको आइसक्यो, अहिलेसम्मको लगानी चाहिँ उत्पादनमूलकमा लगानी भएन है, धेरै स्थानीय तहहरूलाई त्यो खालको आरोप आइरहेछ।
हजुर,
तपाईँलाई चाहिँ कस्तो लाग्छ यो प्रश्न?
मलाई चाहिँ के लाग्छ भने विगत समयमा अब अध्ययन अलिकति कम भएकै हो र हामीले अब बजेट विनियोजन गर्दा पनि अब कनिका छराई नै भयो र यस आर्थिक वर्ष दोस्रो आर्थिक वर्षको बजेटलाई अध्ययन गरेर हेर्ने हो भने हामीले सबै उत्पादनमूलकमा र त्यसपछि जनतालाई प्रत्यक्ष लाभान्वित हुने क्षेत्रमा मात्र हाम्रो अहिलेको बजेट चाहिँ हाम्रो लगानी गरेका छौँ।
ठिक छ, अब एकछिनमा यो पछाडि आउँला तपाईँसँग फेरि। यता दिपेशजी, बजेटको कुरा भइरहँदाखेरि यो पटक तपाईँको स्वास्थ्य क्षेत्रमा चाहिँ के कति बजेट को सिलिङ दिनुभएको थियो, के कति बजेट कुन क्षेत्रको लागि पार्नु भएको छ?
स्वास्थ्यमा उहाँले राम्रै लगानी गर्नुभएको छ। वास्तवमा अब जति पनि होइन यो योजनाको मागहरू पेस गर्दाखेरि हामीले पेस गर्दाखेरि समग्र रूपमा एकैचोटिमा हुन सक्ने खालको जस्तो तरिकाले हालिन्छ नै। त्यसो हुँदाखेरि मैले एक प्रकारको धेरै नै त्यसको लागि चाहिँ अब प्रपोजल तयार पारेर उहाँलाई हालेँ। त्यसमा चाहिँ जस्तो हरेक संस्थागत हिसाबले पनि हालियो होइन। संस्थागत हिसाबले हाल्दाखेरि सम्पूर्ण प्रपोजलहरू मैले नै तयार पारेँ। जस्तो सिसुवाको भयो, बालाको भयो, तामको पेचीको भयो, माङतुवा लगायत यता हाम्रो चाहिँ नि याफुमा अहिले स्वास्थ्य संस्था नरहेकोले गर्दाखेरि त्यहाँको चाहिँ सामुदायिक स्वास्थ्य एकाइ तत्कालै सञ्चालन गर्नुपर्छ भन्ने हिसाबले समेत गरेर मैले धेरै नै त्यहाँ चाहिँ मैले पेस गरेकोमा उहाँहरूले राम्रै गर्नुभएको छ। जुन अहिलेको हाम्रो नयाँ आर्थिक वर्षको बजेटको आधारमा उहाँले राम्रै गर्नुभएको छ। लगभग 30 लाख जति उहाँले चाहिँ यस स्वास्थ्यको चाहिँ विकासको निमित्त उहाँले विनियोजन गर्नुभएको छ।
यो आर्थिक वर्षमा त्यसो भए के के हुन्छ त्यो बजेटले?
यसमा चाहिँ अब विशेष गरेर चाहिँ यसपालि हामीले गर्नै पर्ने खालको काम थियो, त्यो प्रपोजल पेस गरे अनुसारको उहाँले बजेट पनि विनियोजन गर्नुभएको छ। याफुमा चाहिँ अहिलेसम्म हाम्रो जुन सिलिचोङ गाउँपालिकाको वडा नम्बर 5 मा अहिलेसम्म चाहिँ त्यहाँ चाहिँ अहिलेको नयाँ संरचना अनुसार स्वास्थ्यको निमित्त कुनै पनि सरकारी स्वास्थ्य संस्था नरहेको अवस्थामा त्यहाँनिर चाहिँ यो सालदेखि चाहिँ त्यहाँको जनतालाई कम्तीमा आधारभूत सेवाहरू दिनको निमित्त स्वास्थ्य संस्थाको निमित्त सामुदायिक स्वास्थ्य इकाइ खडा हुने भयो। र दोस्रोमा भनेको चाहिँ हाम्रो तामकु पेचीमा हामीले जुन यो सङ्घीय तथा अथवा चाहिँ हामीले यो प्रदेशबाट चाहिँ युएसजी मेसिन खरिद गर्न नसकेको अवस्थामा चाहिँ हामीले डाक्टरको व्यवस्था भइसकेको अवस्थामा हामीले चाहिँ हाम्रो क्षेत्रको लागि कम्तीमा खाँदबारीसम्म आएर जुन गर्नुपर्ने भिडियो एक्सरे हरेक महिलाहरू चाहिँ गर्भवती हुँदाखेरि त्यो अनिवार्य गर्नुपर्ने कुराहरूलाई चाहिँ त्यहाँबाट हामीले सेवा प्रदान गर्नुपर्छ भन्ने हिसाबले त्यो विनियोजन भएको छ बजेट।
एउटा महत्त्वपूर्ण त्यो मेसिन हामीले खरिद गर्न सक्ने भयौँ।
भनेको भिडियो एक्सरे खरिद हुँदैछ यो पटक
हो, हुँदैछ यो साल। हामीले अब केही समयभित्रमा चाहिँ यो जस्तो प्रदेशबाट चाहिँ हामीलाई प्राप्त भइसकेको अवस्थामा अथवा चाहिँ दिने कुरा भयो भने त्यो पैसालाई हामीले चाहिँ हाम्रो तामको पेशीको समग्र विकासको निम्ति अन्यत्रमा खर्च गर्छौँ।
अन्यत्रमा।
यदि होइन त्यहाँबाट नहुने खालको हो भने हामीसँग लगभग डक्टर पनि आउने कुरा यसपालि कन्फर्म भइसकेको हुनाले तुरुन्तै त्यसको चाहिँ हामी व्यवस्था गरेर त्यहाँ सेवा सञ्चालन गर्छौँ। र बाँकी स्वास्थ्य चौकीहरूलाई चाहिँ हरेक स्वास्थ्य चौकीहरूलाई कम्तीमा 3 लाखको दरले बजेट विनियोजन भएको छ। त्यो चाहिँ अब समग्रमा हाम्रो समितिहरूले नै त्यहाँको चाहिँ समग्र स्वास्थ्य सेवा गुणस्तरीय बनाउनको निमित्त के आवश्यक पर्छ त्यो कुरालाई उहाँहरूले ब्रेकडाउन गरेर चाहिँ त्यसको खर्च गर्नुहुन्छ र त्यसमा उहाँहरूले मसँग पनि सल्लाह लिँदै हुनुहुन्छ। तर अहिलेसम्म केमा खर्च गर्ने भन्ने कुरा लगभग कुनै पनि उसमा भएको छैन। त्यसो हुँदाखेरि अब अलिकता मैले चाहिँ स्वास्थ्यको हिसाबले हाम्रो क्षेत्र चाहिँ धेरै नै यो स्वास्थ्य शिक्षाको हिसाबले पनि पछि परेको एरिया क्षेत्र भएको हुनाले चाहिँ हामीले अलिकता यस विषयमा गाउँ टोलमा गएर स्वास्थ्य शिक्षा दिने खालको कार्यक्रमहरू पनि सञ्चालन गर्नुपर्छ भनेर चाहिँ एक प्रकारको उहाँसँग प्रपोजलको कुराहरू मैले गरेको थिएँ। तर वास्तवमा त्यतिखेर अलिकति दुर्भाग्य चाहिँ के भयो भन्दाखेरि आर्थिक वर्षको अन्तिम अन्तिम भएकोले गर्दाखेरि म खाँदबेरतिर आउनुपर्ने भयो। त्यहाँ चाहिँ जुन बजेट विनियोजनकै दिन चाहिँ म त्यहाँ परिषदको दिन बस्न पाइनँ। त्यो भएर पनि अलिकति के स्वास्थ्यको कुराहरू त्यहाँनिर निकाल्न चाहिँ पाइएन।
त्यो सफ्टवेयरको क्षेत्रमा काम गर्नलाई चाहिँ अलिक बजेट कम भयो भन्ने कुरा ठिक छ।
हो, त्यो
अघि तपाईँले डक्टर पनि आउँदैछ भनेर भन्नुभयो, योभन्दा अगाडि पनि अब डक्टर हुनुपर्ने र पठाइएको भन्ने पनि आयो, किनभने एकजना डक्टरको दरबन्दी छ तपाईँको प्राथमिक स्वास्थ्य केन्द्रमा। डक्टर अहिलेसम्म चाहिँ दुर्गम भएकैले बस्न चाहेनन् भन्ने खालका कुराहरू धेरै आए। डक्टरलाई बचाइराख्नको लागि अथवा नियमित रूपमा राख्नको लागि चाहिँ के कस्ता खालका योजना ल्याउँदै हुनुहुन्छ तपाईँहरू?
अहिले वास्तवमा त्यो कुराहरू पनि भयो होइन। र अहिले दुर्गमकै कुराहरूलाई नै हुन त विशेष गरेर डक्टर यहाँ हामीले होइन टिकाउन नसक्नुमा समस्या आयो। त्यो सँगसँगै के रहन्छ भन्दाखेरि डक्टरहरू भनेको आइसकेपछि उनीहरूलाई चाहिँ कम्तीमा एकलौटी फिल नहोस् र उसलाई काम गर्दाखेरि त्यस्तो समस्या नहोस्। जस्तो कि अब तपाईँले त्यहाँनिर डक्टर होइन ल्याउनु भयो मानौँ, हामीले ल्यायौँ अरे, उहाँलाई काम गर्नको लागि कम्तीमा युएसजीदेखि लिएर चाहिँ एक्सरे मेसिनहरूदेखि लिएर ल्याब सञ्चालन भएको अवस्थामा उहाँले केही त्यहाँको जनतालाई सेवा दिने क्रममा चाहिँ स्तरीय सेवा दिन सक्नुहुन्छ र उहाँ पनि एक हिसाबले आफूले पढेको अथवा पढेको होइन त्यो लागू गर्न सक्नुहुन्छ र आफूले अध्ययन गरेको त्यो कुरालाई चाहिँ लागू गर्न सक्नुहुन्छ।
आफूले पढेको पनि लागू गर्न सक्ने
र उहाँको फेरि त्यो सँगसँगै आफ्नो हिजो जुन सिक्नुभएको स्किललाई पनि बचाइराख्ने जुन मौका मिल्छ। यदि होइन भने त्यहाँनिर ऊ चाहिँ बसेर मात्रै अथवा चाहिँ त्यहाँ त्यो जुन उहाँले चाहिँ गर्ने कुराहरू भनेको एचएआईले पनि गर्न सक्ने खालको हुन्छ। त्यो भएपछि उहाँलाई पनि आफ्नो जुन हिजो सिकेको कुरालाई प्रयोगमा नल्याउने बित्तिकै आफ्नो गुणस्तर पनि कम हुँदै जाने, प्लस उहाँले चाहेको गुणस्तरीय सेवा पनि दिन नसक्ने भएकोले पनि
भनेको अब तपाईँसँग कुरा गरिरहँदाखेरि त्यसो भए अब एक्सरे मेसिन पनि आउँछ, भिडियो एक्सरे पनि आउँछ होइन, ल्याब अलरेडी सञ्चालनमा छ भनेपछि अब डक्टर राख्नको लागि उपयुक्त वातावरण तपाईँ बनाउँदै हुनुहुन्छ।
एक हिसाबले सेवाको हिसाबले त्यो बन्यो। र अर्को कुरा उहाँहरूलाई कस्तो चाहिँ सेवाको आवश्यक पर्छ भन्दाखेरि क्वार्टर व्यवस्थापनमा अलिकति उहाँहरूलाई त्यो हामीले भन्दा अलिक स्तरीय त्यो व्यवस्था गर्नुपर्ने हुन्छ। त्यसको पनि पहल भइराखेको छ र गाउँपालिकाले पनि एक प्रकारको क्वार्टर व्यवस्थापनको लागि हामीले कसरी हुन्छ व्यवस्था गर्नुपर्छ नै भन्ने हो। र अहिले चाहिँ नयाँ भवनमा सरिसकेको हुनाले जुन पहिलेको भन्दा केही मात्रामा त्यहाँनिर सेवा सुविधा राम्रै छ रुमको कुराहरू गर्नु पर्दाखेरि। र अर्को कुरा के छ भन्दाखेरि अहिले चाहिँ अब हरेक स्वास्थ्य संस्थामा चाहिँ नेटको पनि व्यवस्था गर्नुपर्ने कुरा सँगसँगै व्यवस्था पनि लगभग हाम्रो तामको पेशीमा चाहिँ सम्पूर्ण त्यसको लागि आवश्यक सामग्री गइसकेको, प्राविधिक केही समयपछि आउने कुरा छ र उहाँहरूलाई त्यसपछि धेरै नै उहाँलाई त्यहाँ बस्नको लागि वातावरण चाहिँ पक्कै पनि उपयुक्त वातावरण मिल्ने नै छ।
इमेल इन्टरनेट उपयुक्त वातावरण बन्छ। हस्, हुन्छ, फेरि जोड्यौँला तपाईँसँग। अब यता प्रमुखजी हुनुहुन्छ। प्रमुखजी, अब यो बिचमा तपाईँहरूको योजनाको पनि कुरा भयो होइन,
हजुर
अब धेरै तपाईँको मतदाताहरूले नै पनि भनेको कुरा एउटा कोट गरौँ, त्यसपछि अरू कुरा गरौँला।
हजुर।
जस्तो एउटै आयोजनामा पटक पटक बजेट हालिनु पर्ने भन्ने खालको चाहिँ आयो भन्ने खालको कुरा छ। जस्तो योभन्दा अलरेडी भइसकेको काममा पनि फेरि अलिक बजेट बढी हालियो लगायतका कुरा आउँछन्। एकजनाले मलाई के भनेको थियो भने जस्तो यो पटक पनि तपाईँहरूले बजेट हाल्नु भएको छ कि गाउँपालिकाको केन्द्रलाई जोड्ने गरी भनेको बुमलिङदेखि गाउँपालिकालाई केन्द्र जोड्ने गरी अघिल्लो पनि पुग्दो बजेट हालियो, यो पटक पनि फेरि कति 40 लाख हालियो भन्ने खालको कुरा।
आइरहेको थिए। यो विषय चाहिँ खास के हो, कति हाल्नै पर्ने बाध्यता हुन्छ त्यस्तो?
यो भनेको सडकको विषयमा चाहिँ अब यो हाम्रो अत्यन्त दुर्गम ठाउँ भएको हुनाले चाहिँ अब हाम्रो सडक ट्र्याक ओपन सबै वडामा भएको छ, पुऱ्याइएको छ। अब यो ट्र्याक ओपन मात्रै गरेर यो सडकको काम चाहिँ नहुँदो रहेछ। यसको स्तर उन्नति, यसको ड्रेन बनाएर यसको सुरक्षित।
होइन, जस्तो त्यो केसमा चाहिँ पहिला नै ट्र्याक ओपन भइसक्यो हो, फेरि गत सालको बजेटमा चाहिँ कति 2 करोड समथिङ बजेटले चाहिँ फेरि त्यसलाई स्तर उन्नति गरियो, फेरि अर्को पटक स्तर उन्नति गर्नुपर्ने भयो।
अब यसको लागि चाहिँ अब हाम्रै अब यो स्तर उन्नति गरेर मात्र हुँदैन, यसलाई चाहिँ निरन्तर यो सडक सञ्चालनका लागि चाहिँ पटक पटक ढुङ्गा खसिरहने चाहिँ भएको हुनाले, बाढी पहिरोले चाहिँ बगाइरहने भएको हुनाले चाहिँ यसलाई स्तर उन्नति गर्दै अब यसको निश्चित ड्रेन र यसलाई चाहिँ अब ग्राभेलिङ गर्नका लागि यो निश्चित अब बाह्रै मास गाडी सवारी साधनहरू सञ्चालनका लागि चाहिँ अब हामीले चाहिँ एक खालको अब प्रदेश सरकारसँग पनि हामीले डिपिआर अहिलेको हाम्रो दुईवटा सडकको चाहिँ डिपिआर अहिले तयार हुँदैछ। अहिले हाम्रो हेलोबेसी बुधबारे एउटाको एउटा डिपिआर र अहिले हाम्रो चाहिँ हेलोबेसी हुँदै सल्लेरी हुँदै चाहिँ तामको गाउँपालिका जोडिने दुईवटा सडकको डिपिआर तयार गरिसकेपछि हामीले चाहिँ प्रदेश सरकार र सङ्घीय सरकारबाट पनि ठुलो बजेट पारेर हामीले चाहिँ यसलाई चाहिँ अब ग्राभेलिङ गर्नुपर्छ। ग्राभेलिङ गरिसकेपछि त्यसपछि यसलाई चाहिँ अब पिच गर्नुपर्छ भन्ने हाम्रो चाहिँ एक खालको खाका चाहिँ त्यसरी तयार हुँदैछ सर।
यो पटक 40 लाख लगानी गर्नुभएको छ अरे भनेर धेरैले भनिरहेको छ, त्यसले चाहिँ के गर्नुहुन्छ त्यसो भए?
यो 40 लाख अब यो पनि कम पैसा हो। तपाईँको अहिले हामीले जति स्तर उन्नति गऱ्यौँ, अहिले बाटो फेरि त्यस्तै पहिरोले पुरेको छ, कुनै ठाउँ ठुल्ठुला ढुङ्गाहरू पनि खसेको छ।
हो, त्यसो भए यही कुरा आयो। जस्तो EIA भन्छ, वातावरणीय प्रभाव मूल्याङ्कन भन्ने हुन्छ, त्यो गराउनै पर्छ भन्ने कुरा छ, जुन भौतिक संरचना अथवा विकास कार्यहरू गर्नुभन्दा अगाडि। त्यो गर्दै नगरेपछि किन नलडोस् त भन्छन् नि त। जस्तो योभन्दा अगाडि पनि त्यसरी भयो, अहिले पनि जति सडक खनिँदैछ नि त्यसमा पनि EIA गरिएको छैन, यसो भएपछि त अब पहिरो त जान्छ भन्ने खालको कुरा छ। EIA के गर्नु नपर्ने भन्ने ठान्नुहुन्छ?
EIA भनेको एउटा प्रक्रिया हो। यो चाहिँ विभिन्न अब सङ्घ संस्थाले विभिन्न बाधक नबनोस् भनेर चाहिँ बजेट केन्द्रबाट पार्नका लागि कोही बाधक नबनुन् भनेर EIA गर्ने हो। र EIA गर्ने क्रममा अब हामीले गाउँपालिकाले अब गाउँपालिका सबै अब गाउँपालिकाहरू मिलेर ढुङ्गा खोलाको ढुङ्गा गिटी निकाल्ने बेलामा सबैको साझेदारी, कुनै साझेदारी भएको हुनाले चाहिँ यो सबै गाउँपालिका र अन्य गाउँपालिकाहरूसँग पनि समन्वय गरेर EIA गर्नुपर्ने भएको हुनाले र यो EIA नगरिकन पनि हामीले गाउँपालिकाले गाउँपालिकाको समग्र विकास हो गर्न सक्छौँ। यो चाहिँ हामीले
होइन, फेरि EIA भने चाहिँ जस्तो वातावरणीय प्रभाव मूल्याङ्कन भनेर यसको ठेट नेपाली हो होइन। यसमा चाहिँ जस्तो सडक बनाउँदाखेरि वातावरणले त्यसलाई कतिको असर गर्छ अथवा त्यसले गर्दा कति पहिरो जाने सम्भावना हुन्छ अथवा पानीको मुहान सुक्ने अथवा वातावरण विनाश हुने लगायतका प्रभावको मूल्याङ्कन गर्ने हो। त्यसरी मूल्याङ्कन नगरिकन चाहिँ सडक बनाउँदाखेरि त फेरि त्यहाँको मार त जनताले नै पाउने हो नि त त्यहाँको, होइन र?
अब ध्यान सर, हाम्रो ठाउँ चाहिँ जति वातावरण प्रभाव मूल्याङ्कन गर्दा पनि अब हाम्रो भिरालो एकदम ठाउँ भिर पाखा भएको हुनाले चाहिँ त्यो EIA गरे पनि वातावरण प्रभाव मूल्याङ्कन गरे पनि त्यो ढुङ्गा खस्ने पहिरो जाने काम चाहिँ त्यो भइ नै रहन्छ। यो कुरामा अब हामीले सडकलाई व्यवस्थित बनाउनका लागि त्यो गर्ने एउटा आधार हो होइन। हामीले चाहिँ त्यो गर्नुपर्छ र हामीले आगामी दिनमा ती कुराहरू चाहिँ सबैलाई समेटेर ती कुराहरू चाहिँ हामी अगाडि बढाउँछौँ।
अब त्यसो भए कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ हामी। तपाईँको कार्यकाल अब अझै बाँकी छ केही वर्ष। तपाईँको कार्यकाल ठ्याक्कै सकिँदाखेरि सिलिचोङ कस्तो बन्नेछ? त्यहाँको सामाजिक अवस्था, त्यहाँको रोजगारीको अवस्था, त्यहाँको शैक्षिक अवस्था कस्तो बन्नेछ? तपाईँले कस्तो सपना देख्नु भएको छ?
त्यो हामी जनप्रतिनिधिहरूको जम्मा कार्यकाल भनेको 5 वर्ष हो होइन। अब हामीले चाहिँ के गर्न खोजिरहेका छौँ भने सिलिचोङ गाउँपालिकामा हामी जनप्रतिनिधि आइराख्दाखेरि गाउँपालिकाको अवस्था कस्तो थियो, ती अवस्था कस्तो थियो भन्ने कुरामा हामीले समग्र रूपमा एउटा डकुमेन्ट्री, गाउँपालिकाको एउटा डकुमेन्ट्री बनाउने हाम्रो योजना छ। त्यो योजनामा सबै हामीले सिलिचोङमा गाउँपालिकामा सडकको अवस्था कस्तो थियो हामी जनप्रतिनिधि आइराख्दाखेरि र त्योभन्दा अगाडि कस्तो थियो, खानेपानी कस्तो थियो, पुल कस्तो थियो, बाटोघाटो कस्तो थियो, शैक्षिक क्षेत्रको कुराहरू गुणस्तरीयको कस्तो थियो र सबै विद्युत विस्तारका कहाँका भए र कुन कुन चाहिँ अब नयाँ नयाँ संरचनाहरू निर्माण भए। गाउँपालिकाको समग्र अहिले नयाँ संरचनामा भएको हुनाले चाहिँ अहिले अधिकारकै लडाइँको कुरा छ। यतिखेर हामीले गाउँपालिकामा कुन कुन कार्यालयहरू आउने भन्ने विषयमा हामीले प्रदेश सरकार त्यसपछि सङ्घीय सरकारसँग चाहिँ हामीले गाउँपालिकामा स्तरको जुन कार्यालयहरू अहिले स्थापना गर्नुपर्छ र ब्याङ्क आउनुपर्छ, अन्य स्थापना नभएको कार्यालयहरू पनि तुरुन्त स्थापना गर्नुपर्छ। जिल्लाबाट चाहिँ यहाँ अहिले गाउँपालिकामा जिल्लादेखि गाउँपालिका नगरपालिकामा जानुपर्छ भनेर चाहिँ एक खालको निर्देशन सबै कार्यालयहरूले दिइसकेको छ। अब हामीले धेरै चुनौती छ यतिखेर त्यहाँ कार्यालय स्थापना गर्ने, कार्यालय स्थापना गरेपछि त्यहाँको व्यवस्थापनको कुरा भयो। अहिले हामीले गाउँपालिकाको जग्गा अथवा गाउँपालिकाको भवन निर्माणको लागि यतिखेर सिलिचोङ गाउँपालिकाले 20 रोपनीभन्दा माथि निःशुल्क त्यहाँको जनताहरूले गाउँपालिका भवन निर्माणको लागि जग्गा व्यवस्था दिइसक्नु भएको छ गाउँपालिकामा। अब ती गाउँपालिका भवन निर्माणका लागि हामीले सङ्घीय मामिला अन्तर्गत हामीले चाहिँ छिटो अब हाम्रो प्रक्रिया सबै पूर्वाधारहरू चाहिँ हाम्रो जुन निर्माण गर्ने आधारहरू पूर्वाधारहरू तयार भयो। अब हामीले चाहिँ गाउँपालिकालाई भवन निर्माणको लागि बजेट चाहियो, बजेट विनियोजन गरिदिनुपर्छ भनेर हाम्रो जग्गाको फोटोकपी र हाम्रो कार्यपालिकाको एउटा निर्णयसहित हामीले चाहिँ माथि सङ्घीय मामिला मन्त्रालयमा पेश गरेका छौँ। अब उहाँहरूले छिटै अब तपाईँहरूको चाहिँ प्रक्रिया अगाडि बढ्ने भयो भन्ने खालको आश्वासन पनि हामीले पाएका छौँ।
भनेपछि तपाईँको कार्यकाल सकिँदाखेरि चाहिँ तपाईँको गाउँपालिका भौतिक संरचनाले युक्त हुनेछ, बाटोघाटो सहज भएको हुनेछ, सडक विद्युत सबै नागरिकको पहुँचमा पुगेको हुनेछ लगायतका कुराहरू हुने भए
हजुर, अब मेरो कार्यकालमा सडक सञ्जालहरू 5वटा वडामा सबै वडाहरूमा पुगिसकेको हुनेछ र त्यसपछि सबै गाउँपालिकाको भित्रमा सबै विद्युतहरू नपुगेको ठाउँमा सबै वडा टोलहरूमा चाहिँ विद्युत पुग्नेछ।
पुगिसकेको हुनेछ।
खानेपानीहरू चाहिँ सबै खानेपानीहरूको समस्या हुने छैन। र जहाँ पुलको कुराहरू छ, हाम्रो अरुण र हाम्रो शङ्खको पुलको मोटरेबल पुलको कुरा छ, यी पुलहरू पनि अब 3 वर्षभित्रमा चाहिँ अब निर्माण भइसक्नेछ। र त्यसपछि अन्य झोलुङ्गे पुलहरू धेरैवटा हामीले अध्ययन गर्दाखेरि सिलिचोङ गाउँपालिकामा 10वटा झोलुङ्गे पुल रहेछ। त्यो झोलुङ्गे पुलहरूलाई पनि हामीले हिजो अस्ति मात्र मैले एउटा काठमाडौँबाट चाहिँ गाउँपालिकाले साझेदारीमा गाउँपालिका र अन्य सङ्घ संस्थाले साझेदारीमा यो साल 3वटा पुल हाम्रो गाउँपालिकामा बन्दैछ। अहिले गाउँपालिकाको बजेटले 2टा र एउटा चाहिँ साझेदारीमा हाम्रो जेकेश्वर झोलुङ्गे पुल वार्ड नम्बर 5 याफुमा त्यो चाहिँ साझेदारीमा बन्दैछ र सिन्तोप झोलुङ्गे पुल चाहिँ अहिले गाउँपालिकाको बजेटले बन्दैछ। र त्यसपछि अहिले अप्सुवा अहिले हाम्रो वार्ड नम्बर 5 याफुकै अप्सुवा खोलामा मकालु गाउँपालिकासँग जोडिने पुल त्यो चाहिँ एउटा संस्था मार्फत सिँगै त्यो बन्दैछ।
ओके,
र अन्य शैक्षिक क्षेत्रमा अब हिजो जनताले चाहिँ सबै श्रमदान गरेर पैसा उठाएर शिक्षकलाई तलब गरेर आफ्नो शिक्षकको व्यवस्थापन गर्यो भने त्यसको अन्त्य गाउँपालिकाले त्यसको अन्त्य गर्नेछ।
गाउँपालिकाले गर्नेछ त्यो पनि।
र त्यसपछि अब हामीले गाउँपालिकाको समग्र चौतर्फी विकासका लागि सामाजिक क्षेत्रमा केही परिवर्तन भएको देख्नेछ भन्ने चाहिँ मलाई।
रोजगारीको क्षेत्रमा चाहिँ के कस्तो खालको योजना बनाउनु भएको छ?
रोजगारीको लागि अब चाहिँ हामीले कृषिलाई पनि व्यावसायिक बनाउनुपर्छ। सबै पशुपालन व्यवसायदेखि लिएर अन्य हाम्रो क्षेत्रको महत्त्वपूर्ण ठाउँहरू छ। हामीले पर्यटनको क्षेत्रमा गाउँपालिकाले एउटा पर्यटकीय विकास गर्न सक्यो भने त्यहाँ रोजगारीहरू चाहिँ धेरै पाउँछ जनताले। र अब हामीले चाहिँ पर्यटन र कृषिलाई अगाडि बढाएर गाउँपालिकाको समग्र आर्थिक समृद्धि विकासको लागि चाहिँ हामी अगाडि बढ्छौँ।
ओके, हस् हस्, ल हुन्छ।
हामी।
दिपेशजी, कार्यक्रमको अन्त्यतिर पनि छौँ। अब तपाईँको सिलिचोङवासी, तपाईँ स्वास्थ्यकर्मी पनि हुनुहुन्छ, नेतृत्वदायी पोस्टमा पनि हुनुहुन्छ। अबको आवश्यकता के हो सिलिचोङ क्षेत्रको लागि? स्वास्थ्य क्षेत्रमा के गर्नुपर्छ? यहाँ प्रमुखज्यू पनि हुनुहुन्छ र तपाईँको सेवा क्षेत्रको श्रोताले पनि सुन्दै हुनुहुन्छ। अबको आवश्यकता के हो, के गर्नुपर्छ?
वास्तवमा स्वास्थ्य क्षेत्र अहिले तत्कालको अवस्थालाई हेर्दाखेरि सशर्त अनुदान मार्फत नै चलिरहेको अवस्था हो होइन। र त्यसमा गाउँपालिका मार्फत पनि निशर्त जुन आएको बजेटले नहेरिएको भन्ने पनि होइन। वास्तवमा हाम्रो दुर्गम क्षेत्रमा कर्मचारी टिकाइराख्नमा विशेष समस्या देखिन्छ। हिजो पनि त्यही समस्या थियो, अहिले पनि त्यही समस्या छ। जस्तो कि तपाईँको चाहिँ हरेक संस्थामा कम्तीमा 5 जनासम्म स्वास्थ्य कर्मीहरू हुनुपर्नेमा 2 जना 3 जना धेरैमा त्यस्तोले चाहिँ नि संस्था सञ्चालन गरिरहेको अवस्था हो। त्यसमा विशेष के छ भन्दाखेरि दुर्गम सँगसँगै यातायातको समस्याले गर्दाखेरि एक, र दोस्रो नम्बरमा आइसकेपछि त्यो कर्मचारीले त्यो ठाउँमा बस्दाखेरिको जुन समस्या, भन्नुको मतलब हामी जो कर्मचारी गइसकेपछि कम्तीमा पुगेको ठाउँमा हामीले बस्दाखेरि राम्रो तरिकाले बस्न पाउनुपर्छ, क्वार्टरको व्यवस्था हुनुपर्छ। त्यो कुराहरू हाम्रो स्वास्थ्य संस्थाहरूमा नभएको कारणले गर्दाखेरि पनि हाम्रो स्वास्थ्य कर्मीहरूलाई हामीले टिकाउन नसकिरहेको अवस्थामा अब त्यसको लागि चाहिँ हाम्रो गाउँपालिकाले सक्ने बजेट गाउँपालिकाले नै हालेर व्यवस्था गर्नुपर्छ र होइन भने चाहिँ गाउँपालिका मार्फत कसरी हुन्छ त्यसको पहल गर्नुपर्ने हुन्छ। र भोलिको दिनमा आउने कर्मचारीहरूले अहिलेको जस्तो कर्मचारीले जुन दुःख पाइरहेको अवस्थालाई चाहिँ भोग्नु नपरोस्, ताकि भोलिको दिनमा जस्तो इलामदेखि भयो सुदूरपश्चिमदेखि लिएर चाहिँ तपाईँको तराई हरेक ठाउँबाट चाहिँ आउने कर्मचारीहरूले सिलिचोङ गाउँपालिकाको स्वास्थ्य संस्थाहरूमा गइसकेपछि तपाईँलाई यतिसम्म त्यहाँनिर चाहिँ तपाईँको चाहिँ आफ्नो ठाउँलाई भुलेर बस्नु मन हुन्छ कि ताकि त्यहाँनिर चाहिँ तपाईँ गइसकेपछि के चाहिँ छैन, सब थोक छ, तपाईँ सेवा गर्नको लागि त्यहाँनिर चाहिँ हरेक कुरा छ भन्ने खालको चाहिँ हामीबाट हाम्रो क्षेत्रबाट चाहिँ सन्देश जाओस्, ताकि भोलिको दिनमा चाहिँ लोकसेवा मार्फत अन्यत्र अथवा सङ्घ संस्था मार्फत चाहिँ नाम निकालिसकेपछि स्वास्थ्य क्षेत्रमा काम गर्नको लागि पहिलोचोटि सङ्खुवासभालाई छानियोस्। त्यो हिसाबले हामीले चाहिँ गर्नुपर्ने हुन्छ। त्यसरी चाहिँ हामीले स्वास्थ्य कर्मीहरूलाई टिकाउन सक्यौँ भने सस्टेनेबल कर्मचारी हुन्छ र उसले हिजोको अवस्था के थियो र अहिले के हुँदैछ र भोलिको दिनमा यो संस्थाको निमित्त र यो क्षेत्रको निम्ति स्वास्थ्यमा के गर्नुपर्छ भन्ने पनि उसले अनुभव गरेको हुन्छ। होइन भने हिजो म आएँ भोलि म जान्छु भने अर्को मेरो ठाउँमा त्यहाँ आउनुपर्छ। त्यो कर्मचारीले वास्तवमा यो कम्युनिटीमा के खालको समस्या छ र कुन खालको मान्छेले कस्तो खालको सेवा लिन चाहेको त्यही बुझ्दैन। त्यो बुझ्दा बुझ्दा अर्को फेरि ठाउँतिर उसले सेवा गरिसकेको हुन्छ र सस्टेनेबल हामीले चाहिँ सेवा नै दिन सकिँदैन। त्यो भयो कर्मचारीको विषयमा। र दोस्रो भनेको चाहिँ हामीले जस्तो कि हाम्रो क्षेत्र अलिकति परम्परागत धारणामा नै अझै पनि हामी चाहिँ रुमल्लिरहेको अवस्थामा हाम्रो क्षेत्रमा चाहिँ धामी झाँक्रीको कुराहरू यो पनि नचाहिने कुरा होइन, चाहिने नै हो, किनकि मान्छेको विश्वासको कुरा हो।
जस्तो धामी झाँक्रीको कुरा भयो होइन,
तर विशेष गरेर त्यो कुरालाई चिर्नको निमित्त अहिले वैज्ञानिक जुन पद्धतिहरूलाई चाहिँ हामीले कम्युनिटीलाई प्रयोग गराउनको निमित्त हामीले चाहिँ हरेक टोल टोलमा विशेष गरेर जुन हाम्रो चाहिँ क्याचमेन्ट एरिया भनेको हाम्रो सिलिचोङ गाउँपालिका याफूदेखि सिसुवासम्मकोमा अलिक कुना कुना कन्दरामा चाहिँ हामीले स्वास्थ्य भनेको के हो र कुन खालको स्वास्थ्य शिक्षा हाम्रो स्वास्थ्य क्षेत्र मार्फत चाहिँ अहिले सञ्चालनमा छ त्यो कुराहरू समेत थाहा नपाइरहेको अवस्थामा त्यो कुरालाई पनि हरेक जनताको कानमा र उनीहरूको दिमागमा हामीले चाहिँ घन्टी बजाइदिनुपर्छ, ताकि भोलिको दिनमा चाहिँ हामीले जुन हिजोको उपचार पद्धतिले होइन र अहिलेको उपचार पद्धतिले चाहिँ हामी उपचार हुनुपर्छ र उपचार लिनुपर्छ भन्ने खालको चाहिँ सबै जनताको सबै आम नागरिकको चाहिँ मनमा त्यो खालको घन्टी बजिरहोस् कि बिरामी हुने बित्तिकै उसले चाहिँ नि हरेक खालको चाहिँ नि आफ्नो घरको कुल पितृलाई बुझाउनुभन्दा डाइरेक्ट स्वास्थ्य संस्थामा लगेर उसले चाहिँ कम्तीमा जानकारी मात्रै भए पनि लियोस्। त्यो खालको चाहिँ हामीले अबको दिनहरूमा पहल गरिराख्नुपर्ने हुन्छ, एकदम त्यो आवश्यक छ।
अवेरनेसको कार्यक्रम पनि ल्याउनु पर्यो भन्ने।
होइन भने चाहिँ हामीले अवेरनेसको कुराहरू जस्तो स्वास्थ्य संस्थामा आइसकेको बिरामीहरूलाई हामीले हरेकचोटि तपाईँले यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनिराखेकोले मात्र चाहिँ परिवर्तन पक्कै पनि आउँदैन। त्यो हिसाबले हामीले चाहिँ लाग्नुपर्छ र गाउँपालिकाले भोलिको दिनमा यो सामाजिक सुरक्षा अन्तर्गतको चाहिँ योजनाहरूको व्यवस्थापन गर्दाखेरि एउटा मानवीय विकासको कुरा पनि त्यहाँ जोडिएको हुन्छ। त्यो हिसाबले चाहिँ व्यवस्था गर्नुपर्छ भन्ने, किनकि उहाँलाई त्यो हिसाबको जुन योजनाहरूमा उहाँले एक प्रकारको आफ्नै क्षेत्रको हिसाबले पनि उहाँले त्यो बुझ्नु भएको छ र उहाँले पक्कै पनि पहिलेदेखि नै गर्नु भएको छ र अझै पनि त्यसमा चाहिँ विशेष जोड दिनुपर्ने म उहाँलाई यही अनुरोध पनि गर्न चाहन्छु।
हस्, जाँदा जाँदै के बाँकी छ भन्नुपर्ने दिपेशजी?
विशेष गरेर आज यहाँहरूले चाहिँ यो बोल्ने मौका दिनुभयो, त्यसैले गर्दाखेरि हजुर प्लस चाहिँ नि यो हाम्रो खानबारी एफएम युनिटलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। र आज विशेष गरेर हाम्रो सिलिचोङ गाउँपालिकाकै मुख्य हाम्रो रामबहादुर अध्यक्षज्यूसँग बसेर हजुरसँग चाहिँ यो कुराहरू राख्न पाउँदाखेरि धेरै खुसी छु। र अबका दिनहरूमा पनि पक्कै पनि हामी जुन होइन अब अहिलेको प्रतिनिधिहरूलाई मात्रै ताकेर हरेक बजेट विनियोजनको कुराहरूलाई चाहिँ जुन हामीले आशा गर्छौँ, तर हामी आम जनताहरूले पनि स्वास्थ्यको निमित्त जस्तो के चाहिन्छ मलाई मात्रै सबै कुरा थाहा हुन्छ भन्ने छैन, जनताहरूले पनि लु दिपेशजी, दिपेश सर अथवा चाहिँ आफ्नो हिसाबले चाहिँ नि यस्तो खालको आवश्यक पर्छ मलाई, प्लस चाहिँ हाम्रो प्रतिनिधिहरू प्लस तपाईँ पत्रकारहरूलाई पनि यस्तो खालको हाम्रो सिलिचोङ गाउँपालिका लगायत समग्र हाम्रो देशको लागि र हाम्रो सङ्खुवासभाको लागि चाहिँ आवश्यक पर्छ, त्यो खालको योजना ल्याउनु पर्छ र तपाईँले त्यो खालको प्लानिङ बनाएर प्रपोजल बनाउनु पर्छ भन्ने खालको हाम्रो क्षेत्रबाट त्यो खालको पनि हामीसँग आओस् भन्ने अपेक्षाका साथ।
हस् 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 हुन्छ। राम सर, केही छ जाँदा जाँदै भन्नुपर्ने यहाँको?
दिपेश सर, अब विशेष गरी अब सिलिचोङ गाउँपालिकाको समृद्धि विकासका लागि जुन खाँदबारी एफएम मार्फत चाहिँ त्यो सिलिचोङ गाउँपालिकाको जनतालाई आफ्नो कार्यक्रमबारे चाहिँ प्रष्ट पार्ने मौका उपलब्ध गराइदिनु, विशेष गरी यहाँलाई धन्यवाद। र अब हाम्रो जाँदा जाँदै म के भन्न चाहन्छु भने अब सिलिचोङ गाउँपालिका को समृद्धिको लागि हामीले समग्र हामीले त्यो गाउँपालिकामा गरिने सबै कुराहरू चाहिँ प्रचार प्रसार सबै क्षेत्रमा गरिदिनु सञ्चार मिडियाले गरिदिनु भएको छ। यसको लागि सबैभन्दा पहिले खाँदबारी एफएमलाई धन्यवाद दिन चाहन्छु। र यसरी नै आफ्नो गाउँपालिकाको विकासका निमित्त गाउँपालिकाले गर्ने कार्यक्रमको बारेमा यसरी खाँदबारी एफएम मार्फत चाहिँ सिलिचोङ गाउँपालिकाको जनतालाई पटक पटक चाहिँ सुनवाई गर्न पाउँदाखेरि अत्यन्त म पनि अब खुसी छु। यसका लागि धन्यवाद भन्दै म चाहिँ बिदा हुन चाहन्छु। हस् त नमस्कार।
हस् हस्, thank you very much. श्रोता, हामी अहिलेसम्म छलफल गरिरहेका थियौँ सिलिचोङ गाउँपालिकाका प्रमुख राम बहादुर कुलुङ र सिलिचोङ गाउँपालिकाकै स्वास्थ्य संयोजक दिपेश कुलुङसँग। पछिल्लो समय सिलिचोङ गाउँपालिका क्षेत्रमा भइरहेको समग्र विकास र स्वास्थ्य क्षेत्रको यावत कुराहरू यहाँले पनि सुनिसक्नु भएको छ। केही सल्लाह सुझाव भए हामीलाई भन्न नभुल्नुहोला। हवस् त, आजको कार्यक्रमबाट मेरा अतिथिद्वय लगायत म ध्यान कुलुङ पनि आज्ञा चाहन्छु। नमस्ते।